संविधान बनेपछि मुलुकले कोल्टे फेर्छ र समृद्धिको युग सुरु हुन्छ भनिएकोमा अहिले आएर घोप्टे युग सुरु भएको तथ्य फेला परेको छ।
क्यारे गरिब निमुखा सडाउने, दिन दुई गुणा रात चौगुना मूल्य बढाउने व्यापारीहरू, 24 घन्टा चिया पसलमा गफ लडाउने बेरोजगारहरू, यी सबैको जिन्दगी घोप्टे भइसकेको छ। बिहान उठ्ने बित्तिकै मोबाइलमा घोप्टो पर्नेहरू बेलुका घोप्टो नपरी निदाउन सक्दैनन्। अब समाजमा धेरै खाले चरित्रले जरो गाडेर बसेको छ। त्यस्ता जरा काट्न मुक्कामय हतियार लिएर म उपस्थित भएको छु। जग्गामा गरेको लगानी खेर जाँदैन भन्दै किन्न लगाउने, किनिसकेपछि जग्गा त गतिलो रहेनछ नि भन्दा हेर बाबु जग्गा र केटीको भविष्य कसैले देखेको हुँदैन भन्दै पन्छिने जग्गाका कारोबारीहरू नै सेकेन्ड ह्यान्ड गाडीको ठेकेदार बनेका हुन्छन्। क्यारे नयाँ गाडीमा नयाँ नयाँ गर्लफ्रेन्ड घुमाउने, दुई चार दिनमा गाडी फेर्ने र गर्लफ्रेन्ड गुमाउने, फेरि अर्को गाडी किन्ने र नयाँ नारी सुमसुमाउने आवाराहरूको बानी हुन्छ। उकालामा गाडी रोकेर साथीलाई धकेल्न लाउने, तर पनि गाडीको बयान गर्न नछोड्ने एटेन्सन सिकरहरू मान्छे फकाउन सोरुमतिर होइन गल्लीमा छिराउँछन्, थोत्रा गाडी भिराउँछन्। जति गाडी फेर्ने त्यति नै केटी फेर्ने, कसैले भनेको नटेर्ने बदमासहरू। गाउँमा बाउले घोडाको व्यापार गर्थे, अहिले सहरको घोडा गाडी नै हो भन्ठानेर बेचबिखनमा लागेका हुन्छन्। नबेचुन्जेल फैलाउने, बेचिसकेपछि मेसिनरी चिजको भर हुँदैन भनेर तर्किनेहरू पनि घोप्टे मानसिकताका उपज हुन्। प्रायःजसो प्रोफेसनल ड्राइभरको बानी चाहिँ केटी जिस्काउने खालको हुन्छ। सिकारु ड्राइभरले केटीलाई जिस्काउने बहानामा छेउतिरबाट हाँकेर लान्छु भन्दा धेरैको ज्यान गएको छ। ड्राइभर भनेको नेता हो, नेतृत्व हो, अगाडि बसेर हाँक्ने मान्छे हो। ड्राइभर जिम्मेवार हुनुपर्छ। सहचालकले चलायो भने गाडी घोप्टिन सक्छ। गाडी घोप्टिनु भनेको चाहिँ जिन्दगी नै घोप्टिनु हो भन्ने लाग्छ मलाई। ड्राइभरको बिहे धेरै ठाउँमा हुन जरुरी छ। बाटामा राम रमिता देखेको हुन्छ, दिनभरि थाक्या हुन्छ, गौण गौणमा माया गर्ने मान्छे नभए उसलाई निन्द्रा लाग्दैन। छेउमा एउटा मिल्ने साथी सङ्गिनी भयो भनेदेखि उसलाई निन्द्रा नलाग्न पनि सक्छ। ड्राइभर सम्मानित पेसा भएकाले पढे लेखेकाहरूले नै गर्न सकिने पेसा हो। एसी पास गर्न सकिएन, अब ड्राइभरी गर्छु भन्ने हो भने त्यसलाई घोप्टिन बाहेक केही आउँदैन। अरूको भावना बुझ्न सक्ने, राम्रोसँग भाषाको कारोबार गर्न सक्ने, सहनशील र म जस्तो साहसी हुनुपर्छ, होइन भने ड्राइभर नघोप्टी बस्न सक्दैन। भन्न त नयाँ युगको सुरुवात भनियो, तर घोप्टे युगको सुरुवात भएको छ। आजको युग घोप्टे युग हो, अहिलेको तन्त्र घोप्टे तन्त्र हो। तपाईँ पनि यतिखेर कहीँ कतै थोर बहुत घोप्टेकै हुनुपर्छ। यति बेला घोप्टे युगका तमाम प्रवर्तकहरू नघोप्टी बस्न सकेका छैनन्। होटलमा वाइफाई पहिले लिने अनि घोप्टिने हाम्रो चलन छ। घोप्टिनु हाम्रो कर्तव्य हो। घोप्टे शासन सफल पार्न हामीले घोप्टिनै पर्छ। तपाईँ नघोप्टे पनि घोप्टे संस्कृति जोगाउन अर्काले तपाईँलाई घोप्ट्याउँछ। अनलाइन क्लासमा विद्यार्थी घोप्टे परेका छन्। शिक्षक पहिला होमवर्क नगर्ने केटाकेटीलाई घोप्टे पार्छ र आफू घोप्टिन थाल्छ। टिकटकमा घोप्टिएकी आमा छोरीलाई सानैदेखि घोप्टे भनेर बोलाउँछे, छोरो पब्जीमा घोप्टिएको हुन्छ। अस्पतालमा घोप्टिँदै आइपुगेको डाक्टर उत्तानैमा घोप्टो परेको बिरामीलाई फेरि घोप्टो पारेर अपरेसन गरिदिन्छ। कुरुवालाई बिरामी लगेको थाहै हुँदैन। एकछिन घोप्टो पर्न छोडेर आएकी नर्सले प्लिज तपाईँ घोप्टो नपर्नुहोस् भन्दा कुरुवा आफू घोप्टे भएको स्वीकार्दै स्वीकार्दैन, बरु उल्टै घरि जङ्गिने र घरि बङ्गिने गर्न थाल्छ। त्यस्ता प्रकारका घोप्टेहरूलाई संसारको कुनै पनि घोप्टोलोजिस्टले सम्झाउन सक्छ जस्तो मलाई लाग्दैन। अब पहिले पहिले सुरक्षाका लागि घर घरमा घोप्टे राखिन्थ्यो, अहिले नयाँ घरबाट घोप्टे हटिसकेको छ। सहरमा जन्मेका बालखाले घोप्टे देखेकै छैन, तर पनि ऊ घोप्टिन छोड्दैन। यदि कसैले कसैलाई घोप्ट्याउन सक्दैन भन्ने हो भने मान्छे आफ्नै कारणले घोप्टिन्छ, तर घोप्टिनुको विकल्प छैन। घोप्टे रीतिको सजिलै अन्त्य हुँदैन। आज कुनै व्यक्ति र परिवार मात्रै घोप्टिएको होइन, सिँगै समाज घोप्टो परेको छ। घोप्टेहरूले गर्दनको हड्डी मात्रै दुखाएका छैनन्, ढाड पुरै कुप्राइसकेका छन्। त्यसो गरिरहँदा घोप्टेर के फरक पर्छ र भन्नेहरूलाई घोप्टे विरोधी आन्दोलनले फेरि थप घोप्ट्याउनेछ। बारीमा एक डोको मल नघोप्ट्याउनेलाई अर्काले घोप्ट्याओस् कि आफै घोप्टियोस् मलाई मतलब छैन। ढुङ्गा बोक्ने बोक्नलाई घोप्टियो, हेर्ने हेर्नलाई घोप्टिएको छ। मान्छे मात्रै घोप्टे होइन, आजको युग नै पुरापुर घोप्टे युग हो भन्दै मेरो छोटो घोप्टे प्रवचन यतिकैमा घोप्ट्याउन चाहन्छु। धन्यवाद।